आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
प्रभुको प्रशंसा गर्न नभुल्नुहोस्। जय मसीह। आज मंगलबार जनवरी 27 तारिक माघ 13 गते। आजको बाइबली खण्ड भजन संग्रह 33 को 1 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हे धर्मीजन हो, परमप्रभुमा आनन्दसित भजन गाओ, सोझो मन भएकाहरूले उहाँको स्तुति गर्न सुहाउँदछ। बाइबलमा अभिलेख गरिएका 150वटा भजनहरूमध्ये मुख्य रूपमा दोहोरिरहने विषयवस्तु परमप्रभुको प्रशंसा गर भन्ने नै हो। भजन संग्रहको पुस्तक भजनकारहरूबाटको एउटा स्मरण पत्र जस्तै हो, जसले भन्दछ, आज परमप्रभुको प्रशंसा गर्न नभुल्नुहोस्। भजन 34 मा दाउद लेख्छन्, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होऊन्। यो कुरा तपाईँले भजन संग्रह 34 को 1 देखि 3 पदसम्म हेर्न सक्नुहुन्छ। भजन संग्रह 113 को 1 देखि 3 मा भजनकार लेख्छन्, परमप्रभुको प्रशंसा गर, हे परमप्रभुका सेवक हो, प्रशंसा गर, परमप्रभुका नाउँको प्रशंसा गर, परमप्रभुका नाउँको अहिलेदेखि लिएर सदा सर्वदासम्मै प्रशंसा भइरहोस्। सूर्योदयदेखि सूर्यास्तसम्मै परमप्रभुको नाउँको प्रशंसा हुनुपर्दछ। भजन संग्रह 118 को 24 पदमा भजनकार भन्छन्, आजको दिन परमप्रभुले सृजनु भएको हो, यसमा हामी आनन्दित हौं र रमाऔँ। भजन संग्रह 119 को 164 मा भजनकार लेख्छन्, दिनमा 7 चोटि म तपाईँको प्रशंसा गर्दछु। हामी कफी र चियाको विश्राम लिन्छौँ, तिनीहरूले प्रशंसाको विश्राम लिन्थे। अन्त्यमा हामी भजन संग्रह 150 मा पुग्छौँ, जुन अन्तिम भजन हो। पद 6 मा जुन अन्तिम भजनको अन्तिम पद हो, हामीलाई फेरि स्मरण गराइरहेको छ। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया। यसको अर्थ जबसम्म तपाईँ जीवित हुनुहुन्छ र सास फेरिरहनु भएको छ, तपाईँले परमप्रभुको प्रशंसा गर्नुपर्छ। त्यसैले आज तपाईँले जे पनि गर्नुहुन्छ वा गर्न चुक्नुहुन्छ, परमप्रभुको प्रशंसा गर्न चाहिँ नभुल्नुहोस्। परमेश्वरको प्रशंसा गरिरहँदा उहाँको महिमा भइरहेको हुन्छ भने हामीले पनि आनन्द मनाइरहेका हुन्छौँ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।